Hello everyone, welcome back. आज हामी सिम्याटको 2019 को म्याथ सेक्सन गर्दैछौँ। Let's begin. If plus means minus, cross means divided by, dot means plus and minus means multiply by. भन्नुको अर्थ डिफ्रेन्ट साइनले, हाम्रो म्याथमेटिकल डिफ्रेन्ट साइनले त्यसको ठ्याक्क अपोजिट अथवा यहाँ दिए अनुसार सिग्निफाई गर्छ भने यो टर्मको भ्यालु कति हुन्छ भनेर सोधेको छ। यहाँ मल्टिप्लाई छ, मल्टिप्लाई भनेको त डिभाइड बाई हो अकर्डिङ टु यो स्टेटमेन्ट। त्यही भएर यहाँ दिएको चिजहरूलाई क्वेसन अनुसार चेन्ज गर्ने। ए मल्टिप्लाई थियो, हामीले डिभाइडमा कन्भर्ट गऱ्यौँ because multiply means divide by. अब माइनस भनेको मल्टिप्लाई अनि प्लस भनेको माइनस। अब अकर्डिङ टु यो क्वेसन यो जुन टर्म गिभन टर्म थियो त्यो यस्तोमा कन्भर्ट भयो, त्यसलाई सिम्प्लिफाई गरौँ, आन्सर आयो 16। तर अप्सनमा 16 आन्सर दिएको छैन भने कुनमा टिक लगाउने हो भने सायद यो टाइप इरर अथवा केही भएर त्यो 16 मात्र थियो, 168 पनि टाइप भयो कि भन्ने एजम्सनले यो लगाउने, तर आन्सर हुनुपर्ने हो चाहिँ 16। नेक्स्ट क्वेसन पनि एक्ज्याक्टली त्यस्तै छ। Q means add to, J means multiply by, T means subtract, K means divided. त्यसो भने 30 K2 Q 3 J 6 T 5 भनेको के हो? अब यहाँ के क्यू जेहरू भनेको अकर्डिङ टु क्वेसन के छ त्यही साइन राखेर बनाउँदा यो स्टेटमेन्ट बन्यो हो। के भनेको डिभाइड हो नि त, के मिन्स डिभाइड, त्यही भएर यहाँ डिभाइड यसरी नै यहाँ भनेअनुसार राख्दाखेरि यो स्टेटमेन्ट बन्यो अथवा चाहिँ यो टर्म बन्यो। यसलाई सिम्प्लिफाई गर्दा आन्सर आयो 28। ओके, अब यो लजिकको क्वेसन थियो होला, यहाँ छ, म एक्सप्लेन गर्छु। यो लजिकल अर्डरमा एरेन्ज गर्नेले सोल्डर, रिस्ट, एल्बो, पाम र फिङ्गरलाई। अब यो त कि तल हुन्छ नि, यो के भन्छ, सोल्डरबाट यता जानु पर्यो अर्डरमा आउन त, कि फिङ्गरबाट तल आउनु पर्यो। यहाँ फिङ्गरबाट तल आएको अर्डर चाहिँ गिभन छ हो, फिङ्गर फोमा के पाम रिस्ट हुँदै, त्यही भएर यो भयो आन्सर हाम्रो। यो ह्यान्डको टुप्पोबाट सोल्डरतिर आएको अर्डरमा भएर। अर्को हेरौँ, फ्रेज, लेटर, वर्ड र सेन्टेन्सलाई पनि अर्डर के अरे सिक्वेन्समा मिलाउने भनेको छ। यहाँ कि त ठुलोबाट सानोमा जान्छ कि सानोबाट ठुलोमा। हाम्रोमा यो केसमा चाहिँ ठुलोबाट सानोमा गएको अप्सन छैन, त्यही भएर सानोबाट लेटर मिलेर वर्ड, वर्ड मिलेर फ्रेज, फ्रेज मिलेर सेन्टेन्स, अझै प्याराग्राफ, च्याप्टर, बुकहरू पनि यहाँ एड गरेर दिन सक्छ सिक्वेन्स। ठुलोबाट सानोमा, ए के अरे सानोबाट ठुलोमा गएको, लेटरबाट वर्डबाट फ्रेजबाट सेन्टेन्समा, त्यही भएर यो option correct. Okay, next question हेरौँ। A group consist of 25 teachers, 20 engineers, 18 doctors and 12 salesmen. They visited fair and spent 1330 all together. यति रुपियाँ खर्च गरेछन्। It was found 5 teachers spent as much as 4 engineers. यो क्वेसनमा 4 छुट्या थियो, नत्र यो क्वेसन अनुसार अप्सन मिल्दैन। 12 engineers as much as 9 doctors, 6 doctors as much as 8 salesmen. अब यो क्वेसनले दिए अनुसार यस्तो हुन्छ, 5 teacher equals to 4 engineers, 12 engineers equals to 9 doctors, 6 doctor equals to 8 salesman. अब क्वेसनले के सोधेको छ, find the amount spent by engineers. इन्जिनियर्सहरूले कति खर्च गर्यो भनेर सोधेको छ। सो यो सबै छ नि हाम्रो यो टिचर, डक्टरहरू, सेल्सम्यान, यो सबैलाई इन्जिनियरको टर्ममा कन्भर्ट गरौँ। यहाँबाट teacher equals to 4/5 engineer, doctor equals to 4/3 engineers. अब यो डक्टर त हामीलाई 4/3 इन्जिनियर थाहा छ नि त, 12/9, त्यही भएर 6 यो डक्टरलाई इन्जिनियरमा कन्भर्ट गरेर इक्वल्स टु 8 सेल्सम्यान गर्दा इन्जिनियर इक्वल्स टु सेल्सम्यान आयो। अब क्वेसनले के भनेको छ, अल टुगेदर 1330 खर्च भएको छ भने त 25 teachers plus 20 engineers plus 18 doctor plus 12 सेल्सम्यानले यति खर्च गरेको हो। यो सबै छ नि हाम्रो यो टिचर, इन्जिनियर त इन्जिनियरकै टर्ममा, डक्टर भइहाल्यो, सेल्सम्यान सेल्सम्यानकै टर्ममा, के अरे इन्जिनियरको टर्ममा सबैलाई कन्भर्ट गर्ने, सल्भ गरेर इन्जिनियर कति खर्च गरेको थियो त्यो आउँछ। यो त नम्बर अफ इन्जिनियर्स होइन नि, यो त अमाउन्ट स्पेन्ड बाई वान इन्जिनियरलाई ई भने हो नि त हामीले। त्यही भएर त 5 teacher spend as much as 4 engineers. Okay, यो सबैलाई हामीले यहाँबाट इन्जिनियरको टर्ममा कन्भर्ट गरेको छ नि, टिचर सेल्सम्यान, त्यसैलाई हामीले यहाँ लग्यौँ, teacher equals to 4/5 engineer यहाँबाट आयो होइन। इन्जिनियर इन्जिनियरकै टर्ममा, डक्टरलाई पनि इन्जिनियरको टर्ममा कन्भर्ट गर्यो, सेल्सम्यानलाई पनि इन्जिनियरको टर्ममा कन्भर्ट गर्यो। त्यो गर्दा गरेर सल्भ गर्दा आउँछ आन्सर आउँछ 17.5।
यता धेरै क्लटर्ड भयो, अर्को साइडमा सल्भ गरेको छ मैले। एबिसिडीले कार्ड गेम खेलेछ and A says to B, यो कसले भनेको? एले भनिरहेको छ है बीलाई। So if I give you 8 cards भन्नुको अर्थ एले बीलाई दियो भने, बीमा एड भयो भने 8वटा card, you will have as many as C has. बीकोमा 8वटा card add भयो भने त्यो सीको बराबरकै कार्ड हुनेछ। And I shall have 3 less than what C has. अब एले दियो भने त एबाट त घट्नु पर्यो। एले 8वटा दियो भने भन्नुको अर्थ बीमा एड 8वटा भयो भने एमा एड के अरे सबट्र्याक्ट 8वटा भयो भने एमा सीको भन्दा 3वटा कम हुने रहेछ। यहाँसम्मको इन्फर्मेसनले यति फर्म भयो हो। अब अर्को स्टेटमेन्ट हेरौँ। Also if I take 6 cards from C, I shall have twice as many as D. एले भनेको हो नि त, त्यही भएर एमा 6वटा एड भयो भने it will be twice as much as D has. यो ठिक छ। अब अर्को लाइन हेरौँ। If B and D together have 50 cards, B and D together have 50 cards, how many cards have A got? अब ए सल्भ गरेर निकाल्नु पर्यो हामीले हो। अब यो सीलाई हामीले ए को टर्ममा कन्भर्ट गऱ्यौँ। यहाँबाट सी भनेको के हुन्छ? A plus A minus 5, यो लाइनबाट सल्भ गऱ्यो भने। अब यो सीको भ्यालु यहाँनिर लगेर रिप्लेस गरौँ, B plus 8 equals to A minus 5, यसलाई इक्वेसन 1 भनौँ। किन यस्तो गरिरहेछौँ हामीले यो टर्ममा भने हामीसँग चारवटा भेरिएबल छ नि, एबिसिडी, हामी दुईवटा भेरिएबल मात्र कन्भर्ट गर्न खोज्दैछौँ क्या ए र बीको टर्ममा, ताकि सल्भ गरेर ए आओस् भनेर। अब यहाँबाट पनि हामी डीलाई इलिमिनेट गर्न खोज्दैछौँ। कसरी? बी यो इक्वेसनबाट त डी भनेको के हुन्छ? 50 माइनस बी हुन्छ, त्यसलाई यहाँनिर लगेर राखौँ, 50 माइनस बी भयो। यसलाई सल्भ गर्दा A plus 2B equals to 94, यसलाई इक्वेसन 2 भनौँ। अब यो 1 र 2लाई सल्भ गऱ्यो भने आन्सर आउँछ A equals to 40, B equals to 27, so A got 40 cards. Given information अनुसार हामीले दुईवटा इक्वेसन बनायौँ, फेरि अर्को नि इक्वेसन बनायौँ र हामीले ए र बीको टर्ममा मात्र इक्वेसन लग्नको लागि यहाँबाट सीलाई इलिमिनेट गऱ्यौँ, यहाँबाट डीलाई इलिमिनेट गऱ्यौँ र सल्भ गरेर आन्सर फाइन्ड गऱ्यौँ है त। अर्को क्वेसन हेरौँ। Age of father is twice than of elder son. 10 year hence भनेको 10 वर्षपछि age of father will be 3 times that of younger son. The difference of age of two son is 15। भन्नुको अर्थ इल्डर र यङ्गर सन छ, तिनीहरूको एज डिफरेन्स 15 छ। अनिखेर माथि चाहिँ अहिले फादरको र सनको, अर्को फादरको र सनको कन्डिसन दिएको छ। The age of the father is, अहिले बाबाको उमेर कति हो भनेर सोधेको। फादर एजलाई एफ भनौँ, कान्छो छोरालाई वाइ भनौँ र जेठो छोरालाई y plus 15। Y plus 15 किन भनेको? किनकि तिनीहरूको एज डिफरेन्स 15 हो नि त। फर्स्ट स्टेटमेन्टले भनेअनुसार father is twice as old as elder son. Elder भनेको जेठो छोरा, त्यसको उमेर y plus 15 छ। Father is twice as old as him, यहाँबाट सल्भ गरेर आयो यो इक्वेसन। अब नेक्स्ट लाइनले भन्नुपर्छ 10 वर्ष पछाडि फादरमा पनि 10 जोडौँ, कान्छो इल्डर सनमा पनि 10 जोडौँ। Father will be 3 times as old as elder son, के अरे यङ्गर सन, कान्छो छोरोभन्दा। यो 10 किन जोडेको? 10 वर्ष पछिको सिचुएसन हो नि त यो, त्यही भएर फादरमा पनि 10, यो कान्छो छोरोमा पनि 10 वर्ष जोडेको। यहाँबाट सल्भ गर्दा यो इक्वेसन आयो। यो दुईटा इक्वेसनलाई सल्भ गरेर फादरको एज 50 आउँछ, कान्छो छोराको उमेर 10 आउँछ। सो हामीलाई सोधेको फादरको एज हो, that is 50 हाम्रो आन्सर। अब अर्को क्वेसन हेरौँ। In a group of person travelling in a bus, 6 person speak French, 15 can speak Spanish अनि 6 can speak English. In that group no one can speak any other language. If 2 person in a group can speak 2 languages and 1 can speak all 3 languages, then how many person are there in a group? Okay, यस्तो खाले क्वेसन, यो सेटको क्वेसन आउने बित्तिकै के गर्ने? भेन डायग्राम बनाइहाल्ने। यो फ्रेन्चको लागि सर्कल भयो, यो स्पेनिसको लागि र यो इङ्ग्लिसको लागि सर्कल बनाऊ। अब भित्र त 6 जना हाल्न मिल्दैन, किनकि फ्रेन्च 6 जना, स्पेनिस 15, इङ्ग्लिस 6। एकजनाले चाहिँ सबै ल्याङ्ग्वेज बोल्छ।
हो, बिचबाट सुरु गर्ने हो नि त फिल गर्न। अब 2 person in a group can speak 2 languages। यो ग्रुपमा दुईजनाले चाहिँ दुईवटा ल्याङ्ग्वेज बोल्न सक्छ, त्यो फ्रेन्च स्पेनिस पनि हुनसक्छ, फ्रेन्च इङ्ग्लिस, स्पेनिस इङ्ग्लिस जे पनि हुनसक्छ। भने अब यो दुईजना कुनै एउटा दुईवटा के अरे दुईवटा ल्याङ्ग्वेजको इन्टरसेक्सनको बिचमा 2 हालौँ। ओभरअलमा त यहाँ हाल्यौँ हामीले, तिमीले यहाँ हाले पनि केही इरर हुँदैन है। अब डिस्ट्रिब्युट गरेर 1 1 हाले पनि हुन्छ। यस ओभरअलमा सम चाहिरहेछ नि त हामीलाई, सो मैले यहाँनिर हालेँ 2। अकर्डिङ टु क्वेसन दुईजनाले चाहिँ दुईवटा ल्याङ्ग्वेज बोल्न सक्छ। तिमीले यो 2 यहीँ किन हालेको भन्न जरुरी छैन, त्यो कोही कन्फ्युजन छ भने यहीँ 2 हाल्न जरुरी छैन, यहाँ 2 हाले पनि हुन्छ, यहाँ 2 हाले पनि हुन्छ। इभन बेटर 1 1 डिस्ट्रिब्युट गरिदिए पनि हुन्छ। क्वेसन अनुसार सिचुएसन सेटिस्फाई भइरहेछ, एकजनाले सबै ल्याङ्ग्वेज बोल्छ, दुईजनाले एनी 2 ल्याङ्ग्वेज बोल्छ। अब फ्रेन्च बोल्ने त 6 जना चाहियो टोटलमा भने यो सर्कलभित्र कतिजना पर्नु पर्यो टोटलमा? 6 जना। 2 र 1 यहाँ छ भने यहाँ 3। सिमिलरली यहाँ 15 जना पर्नु पर्यो स्पेनिस सर्कलमा, यहाँ 2 र 1 छ भने यहाँ 12 आउनु पर्यो। त्यही भएर त टोटल स्पेनिस 15 पुग्छ। यहाँ टोटल इङ्ग्लिस 6 जना पुग्नु छ, यो सर्कलमा 6 पुग्नु पर्यो भने यहाँ 1 छ भने यहाँ 5 हुनु पर्यो। अब 5 + 1 + 12 + 3 + 3 के अरे 2 + 3 गर्दा टोटलमा आउँछ 23। त्यही भएर हाम्रो आन्सर 23। अब total number of digits used in numbering the pages of book having 366 pages is भनेको छ। अब यहाँ टोटल नम्बर अफ डिजिट भन्यो भने 1 एउटा डिजिट हो, 10 भन्यो भने दुईवटा डिजिट हो है, 100 भन्यो भने तिनवटा डिजिट हो, 1 0 0। सो 1 देखि 9 सम्म 1 डिजिट हुने नम्बरहरू हुन्छ, 10 देखि 99 2 डिजिट, 100 देखि 366 3 डिजिट। 1 देखि 9 सम्म 9वटा डिजिट भयो टोटलमा। 100 देखि 99 सम्म 90वटा नम्बर हुन्छ, इच इन्क्लुडिङ 2 डिजिट भने 180 डिजिट भयो। 100 देखि 366 सम्म 267वटा डिजिट हुन्छ, हरेक डिजिटमा नम्बर हुन्छ, हरेक नम्बरमा तिनवटा डिजिट हुन्छ, जस्तै 100मा तिनवटा, 101मा अर्को तिनवटा। So total number of digit कति हुने भयो? 267 numbers each consisting 3 digit भयो भने यो इन्टु यो गर्दा 801। अब टोटल नम्बर अफ डिजिट भनेको त यो प्लस यो प्लस यो, त्यो गर्दा 990 आयो। सो हाम्रो आन्सर यो। ल अर्को क्वेसन हेरौँ। At the end of the business conference, the 10 people present all handshakes with each other. How many handshakes were there all together? 10 जना मान्छे छ अरे, एकअर्कासँग हात मिलायो भने कतिवटा टोटल ह्यान्डसेक हुन्छ भन्ने है। अब यो चाहिँ कम्बिनेसनबाट आउँछ होइन, र एकजनासँग एकचोटि मात्र हात मिलाउन मिल्छ नि, रामले श्यामसँग हात मिलाउनु र श्यामले रामसँग हात मिलाउनु उही हो। सो यो कम्बिनेसनबाट आउँछ। त्यसरी बुझेर गऱ्यो भने धेरै टाइम लाग्न सक्छ। सो यो ह्यान्डसेकको फर्मुला याद गरिराख्ने, n n minus 1 by 2। 10 जना मान्छे छ भन्यो भने यहाँ 10, 20 जना भन्यो भने 20। टोटल नम्बर अफ ह्यान्डसेकको लागि यो पपुलर क्वेसन हो, यो यस्तो मल्टिपल चोइस क्वेसन हुँदै आइराख्ने। सो याद गर्नु formula, n n minus 1 by 2, 10 जना मान्छे थियो, 10 into 9 divide by 2, answer 45। अर्को क्वेसन हेरौँ। A monkey climbs 30 feet at the beginning of each hour and rests for a while. When he slips back 20 feet before he again starts climbing in the beginning of next hour. If he began his ascent at 8 a.m., what will be the time when he first touches the flag at 120 feet? एउटा बाँदर छ अरे, एक घन्टामा 20 कति रे 30 फिट क्लाइम्ब गर्छ अरे, अनि रेस्ट गर्न थाल्छ अरे, अनि रेस्ट गर्दाखेरि चाहिँ 30 क्लाइम्ब गर्यो, 20 चाहिँ स्लाइड डाउन गर्छ अरे। यसरी 30 क्लाइम्ब गर्ने अनि 20 स्लाइड डाउन गर्ने गर्दै गर्दै ऊ 120 फिटको टुप्पोमा पुगेर झन्डा छुनलाई कति बजे लाग्छ यदि उसले आफू चढ्न चाहिँ 8 बजेबाट बिहान 8 AM सुरु गर्यो भने। यसरी हेर्दा इफेक्टिभ के भयो, 10 फिट पर आवर चढ्यो, किनकि 30 चढ्यो 20 झऱ्यो। अनि अब 90 फिट पुग्नलाई उसलाई कति घन्टा लाग्छ, 9 घन्टा लाग्छ, किनकि 10 फिट चढ्नलाई त 1 घन्टा लाग्छ। अब यो 9 घन्टा भनेको 8 AM सुरु गरेको थियो भने 5 PM ऊ 90 फिट माथि पुगेको हुन्छ। तर यस पछाडि चाहिँ ऊ 30 फिट चढ्छ नि आवरको फर्स्ट बिगिनिङमा, त्यसो हो भने त 5 AM अर्को 1 घन्टा भनेको त 6 PM 120 त पुग्छ नि।
अब रेस्ट गरेर स्लाइड डाउन गर्छ, तर पुगेर टच मात्रै गर्नलाई त 90 पछाडिको एक घन्टामा 30 फिट त ऊ चढेको हो, अनि चढिसके पछाडि रेस्ट गर्दाखेरि पो झरेको हो त। त्यही भएर पुग्नलाई नै मात्रै त उसलाई जस्ट त्यहाँ पुगेर फ्ल्याग टच गर्न कति समय लाग्यो? 6 PM लाग्यो। यो बुझ्यो है? 90सम्म चाहिँ इफेक्टिभली चढेको 10 फिट पर आवर, तर यस पछाडि त चढ्ने अनि फेरि स्लाइड डाउन गर्ने हो नि त। यहाँ पुग्नलाई त उसलाई कति लाग्यो? नेक्स्ट एक घन्टा मात्रै लाग्यो जस्ट टच गर्नलाई त। अब यो नाग्नलाई नै कति लाग्यो भनेको थियो भने चाहिँ क्वेसन डिफ्रेन्ट हुन सक्थ्यो, तर जस्ट पुग्ने अनि स्लाइड डाउन गर्न पायो, त्यही भएर लास्ट आवरमा चाहिँ उसले इफेक्टिभली 30 चढ्यो। त्यही चढिसकेको इन्स्ट्यान्समै हाम्रो टास्क पुरा भयो क्या, त्यहाँ पुग्नु मात्रै हो नि त फ्ल्याग टच गर्न। सो यो लास्टमा चाहिँ किन 30 लिएको भन्ने कन्फ्युजनको एक्सप्लेनेसन हो त्यो। 6 PM ऊ माथि पुग्यो। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँ मिसिङ नम्बर फाइन्ड गर भनेको छ, यो पनि उता के अरे लजिकको क्वेसन हुनपर्ने हो। यहाँ 27 छ भनेको 7 into 4 28 minus 1 भएर यहाँ भयो। यहाँ 38 छ, 5 8 जा 40 माइनस 2 भएर यो भयो। सिमिलरली यहाँ 6 into 9 minus 3 हुन्छ होला यो प्याटर्न फलो गर्दै। So answer 51।